सूचीकृत लघुवित्त वित्तीय संस्थाहरूमध्ये 18 वटा संस्थाले चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमाससम्मको वित्तीय रिपोर्ट सार्वजनिक गरेका छन्। जसमध्ये चारवटा कम्पनी मात्र घाटामा देखिएका छन्। प्राय कम्पनीको इम्पेरिमेन्ट चार्ज घट्दा नाफामा सुधार देखिएको छ। त्यसैगरी यिनीहरूको खुद ब्याज आम्दानी पनि बढेको छ। नाफासँगै यिनीहरूको प्रतिसेयर आम्दानी पनि बढेको छ। रिपोर्ट सार्वजनिक गरेका संस्थाहरूमध्ये 10 वटाको उक्त आम्दानी बढेको हो। 18 वटा संस्थाहरूमध्ये सबैभन्दा धेरै प्रतिसेयर आम्दानी गुराँस लघुवित्तको 35 रुपैयाँ 09 पैसा रहेको छ। दोस्रोमा ग्लोबल आइएमई लघुवित्तको 26 रुपैयाँ 16 पैसा, आरम्भ चौतारी लघुवित्तको 23 रुपैयाँ 44 पैसा, युनिक नेपाल लघुवित्तको 21 रुपैयाँ 48 पैसा, मिथिला लघुवित्तको इपिएस 20 रुपैयाँ 63 पैसा देखिएको छ। जम्मा पाँचवटाको मात्र उक्त आम्दानी 20 रुपैयाँ भन्दा धेरै छ। यता एनएमबी लघुवित्तको प्रतिसेयर आम्दानी 3 रुपियाँ 97 पैसा छ। नाडेप लघुवित्त, समाज लघुवित्त, मानुषी लघुवित्त र आत्मनिर्भर लघुवित्तको प्रतिसेयर आम्दानी ऋणात्मक रहेको छ। अरुण काबेली पावर लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 8 करोड 33 लाख रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षको सोही अवधिमा कम्पनी 15 करोड 94 लाख रुपैयाँ घाटामा थियो। बाढीले आयोजनामा क्षति पुर्याएका कारण गत वर्ष यस्तो विद्युत उत्पादन बन्द थियो। अहिले पुनः विद्युत बिक्री सुरु गरेपछि कम्पनी नाफामा गएको छ। यसको विद्युत बिक्रीबाट हुने आम्दानी 21 करोड 43 लाख रुपैयाँ रहेको छ। यता वित्तीय खर्च 9 करोड 52 लाखबाट घटेर 6 करोड 10 लाख रुपैयाँ कायम भएको छ। 3 अर्ब 89 करोड 59 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोष ऋणात्मक छ। यसको प्रतिसेयर आम्दानी 8 रुपैयाँ 56 पैसा र प्रतिसेयर नेटवर्थ 97 रुपैयाँ 53 पैसा रहेको छ। अरुण काबेली पावर लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 8 करोड 33 लाख रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षको सोही अवधिमा कम्पनी 15 करोड 94 लाख रुपैयाँ घाटामा थियो। बाढीले आयोजनामा क्षति पुर्याएका कारण गत वर्ष यस्तो विद्युत उत्पादन बन्द थियो। अहिले पुनः विद्युत बिक्री सुरु गरेपछि कम्पनी नाफामा गएको छ। यसको विद्युत बिक्रीबाट हुने आम्दानी 21 करोड 43 लाख रुपैयाँ रहेको छ। यता वित्तीय खर्च 9 करोड 52 लाखबाट घटेर 6 करोड 10 लाख रुपैयाँ कायम भएको छ। 3 अर्ब 89 करोड 59 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोष ऋणात्मक छ। यसको प्रतिसेयर आम्दानी 8 रुपैयाँ 56 पैसा र प्रतिसेयर नेटवर्थ 97 रुपैयाँ 53 पैसा रहेको छ।